देशभर बाढी र डुबानपछि गृह मन्त्रालयको आपतकालीन बैठक। कैलाली डुब्यो, कपाल काट्न गएका 16 वर्षीय किशोरको कैँची प्रहार गरी हत्या, हजाम फरार। बेलायतले दिएको 1,30,000 डोज खोप नेपाल आइपुग्यो। काबुल बम विस्फोटमा परी मृत्यु हुनेको संख्या 90 पुग्यो। सशस्त्र प्रहरीका लागि 1095 जनाको दरखास्त आह्वान, कहिलेसम्म दिन सकिन्छ आवेदन? प्रधान न्यायाधीश राणालाई संवैधानिक इजलास छाड्न रिट निवेदकको दबाब, चल्यो चर्काचर्की। कमेडियन खबपुर दुर्घटनामा घाइते मन्त्रालयको भागभण्डा काङ्ग्रेस, माओवादी, नेकपा समाजवादी र जसपालाई कति कति परे पूरा जानकारी। टाट पल्ट्यो नेपाल एयरलाइन्स, 4 सैनिकको मृत्यु भएपछि राष्ट्रपति बाइडेन आक्रोशित, दिए चेतावनी। तालिबानले काबुलबाट उड्न दिएन भारतीय वायुसेनाको विमान, रोनाल्डोले युभेन्टस छाड्ने कारण यस्तो। शक्तिशाली दोस्रो तह जसले माधव कुमार नेपाललाई एमालेबाट र केपी ओलीलाई सत्ताबाट सिद्ध्यायो। देवदहको घोडाहा खोलाको पुल भासियो, पूर्व पश्चिम राजमार्ग अवरुद्ध, फेरि बढ्यो सुनको मूल्य। दर्शकवृन्द नमस्कार, खबर अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म खगेन्द्र चौहान सदाको झैँ आज पनि उपस्थित भएको छु। आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई पुरा हेरिदिनुहोला अनि हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् अब समाचार सुरु गरौँ अविरल वर्षाको अपडेटबाट। लगातार वर्षाका कारण मुलुकभर आएको बाढी, पहिरो र डुबानपछि गृह मन्त्रालयमा शुक्रबार अपराह्न बैठक बसेको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयको विपद व्यवस्थापन महाशाखा सहित चारवटै सुरक्षा निकायहरूलाई प्रमुखसँग छलफल गर्ने बुझिएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयको विपद व्यवस्थापन महाशाखा सहित चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका छन्। विपदपछि कसरी अगाडि बढ्ने विषयमा धारणा बनाउन बैठक बस्न लागेको गृहमन्त्री खाँडका निजी सचिव नरेन्द्र केसीले जानकारी दिएका थिए। यता कैलालीका विभिन्न नदीमा आएको बाढी बस्तीमा पसेपछि धनजनको क्षति भएको छ। जिल्लामा एकजनाको मृत्यु भएको छ भने एक घर बगाएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। मनसुनी वायुको प्रभावले आगामी 3 दिनसम्म भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेको छ। यता लप्कीचुहान नगरपालिका 6 चरेला स्थित गुलरा नदीले बगाउँदा सोही ठाउँ बस्ने 95 वर्षीय फुपिया थारूको मृत्यु भएको छ। उता भारतमा कपाल काट्न गएका 16 वर्षीय किशोरको हत्या भएको छ। हजामले कपाल काट्ने क्रममा विवाद भएपछि कपाल काट्न आएका 16 वर्षीय किशोरको कैँची प्रहार गरी हत्या गरेका हुन्। सो घटना भारतको उत्तर प्रदेशको गाजीपुरको हो। 16 वर्षीय किशोर कपाल काट्न आफ्नो एकजना साथीसँग हजामकोमा गएका थिए। कपाल काट्ने क्रममा किशोरको हजामसँग विवाद भएको थियो। यता बेलायतले नेपाललाई 1,30,000 डोज कोभिड-19 विरुद्धको एस्ट्राजेनेका खोप उपलब्ध गराएको छ। नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले ट्विटर मार्फत खोप बिहिबार काठमाडौँ आइपुगेको जानकारी दिएका हुन्। राजदूत पोलिटले बेलायतले नेपाली जनतालाई महामारीसँग लड्न यसअघि पनि भेन्टिलेटर, पीपीई लगायतका स्वास्थ्य सामग्री सहयोग गर्दै आइरहेका छन्। बेलायतको सहयोगले कोरोना महामारीको उच्च जोखिममा परेका व्यक्तिलाई सहयोग पुग्ने विश्वास उनको छ। अर्कोतिर अफगानिस्तानमा अमेरिकी नेतृत्वमा भइरहेको उद्धार कार्य अन्तिम चरणमा प्रवेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बिहिबार साँझ काबुल विमानस्थलमा बम विस्फोट भए पनि उद्धार कार्य रोकिएको छैन। आक्रमणपछि उद्धार कार्यलाई अझै तीव्रता दिएको छ। विस्फोटमा परी मृत्यु हुनेको संख्या 90 पुगेको छ। अधिकांश अफगान नागरिक सहित 13 अमेरिकी सैनिकको मृत्यु भएको हो। यता नेपाल प्रहरीले भने सशस्त्र प्रहरी बलको विभिन्न पदमा भर्ना आह्वान गरेको छ। शुक्रबार गोरखापत्रमा सार्वजनिक सूचना निकाल्दै सशस्त्र प्रहरीले निरीक्षकदेखि परिचरसम्मका लागि भर्ना आह्वान गरेको हो। इच्छुक र योग्यता पुगेका उम्मेद्वारले भदौ 11 गतेदेखि असोज 10 गतेभित्र दरखास्त दिन सक्नेछन्। सूचनामा भनिएअनुसार सशस्त्र प्रहरी निरीक्षक पदमा 75, सहायक निरीक्षकमा 137, जवान पदमा 755 जना माग भएको हो। यस्तै परिचर पदमा 128 जना माग भएको छ। यता संवैधानिक परिषदले गरेका नियुक्तिहरू बदर गर्न भन्दै परेको रिटको सुनवाईका लागि गठित संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई नबस्न निवेदकले आग्रह गरेका छन्। प्रधान न्यायाधीश राणाको अध्यक्षतामा गठित इजलासमा सुनवाई सुरु भए लगत्तै रिट निवेदक अधिवक्ता ओम प्रकाश अर्यालले संवैधानिक परिषद बैठकमा प्रधान न्यायाधीशको मनसायपूर्वक उपस्थिति रहेको र अध्यादेश आउन राणा पनि जिम्मेवार भएकोले इजलासमा बस्न नमिल्ने जिकिर गर्नुभएको हो। यता सत्तारूढ गठबन्धन आबद्ध दलले मन्त्रालयको संख्याको भागभण्डा टुङ्ग्याएका छन्। गठबन्धन आबद्ध नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा बीच 14 भदौमा मन्त्रीपरिषद विस्तार गर्ने सहमतिसहित मन्त्रालयको संख्यामा भागभण्डा भएको हो। गठबन्धनमा आबद्ध दलका एक नेताका अनुसार काङ्ग्रेसले कुल 7, माओवादी, नेकपा जसपा बीच समान रूपमा एक राज्य मन्त्रीसहित 6 मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको हो। संविधानमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा कुल 25 मन्त्री राख्न पाउनेछन्। यता हास्य कलाकार खड्कबहादुर पुन खबपो दुर्घटनामा परेका छन्। बिहिबार साँझ 7 बजे उनी स्कुटी दुर्घटनामा परेका हुन्। काठमाडौँको नयाँ बानेश्वर स्थित घरबाट बाहिर निस्किने क्रममा विपरीत दिशाबाट आएको ट्रकलाई साइड दिने क्रममा स्कुटी चिप्लिएर दुर्घटना परेको हो। दुर्घटनामा अनुहार, हात र खुट्टामा चोट लागेको उनका साथी नवराज थापाले जनाएका छन् भने सामान्य उपचारपछि उनी घर पुगिसकेका छन्। अर्कोतिर अफगानिस्तानको राजधानी काबुलमा बिहिबार भएका श्रृङ्खलाबद्ध बम विस्फोटमा आफ्ना 4 जना सैनिकको मृत्यु भएपछि अमेरिकी राष्ट्रपति जो बाइडन आक्रोशित बनेका छन्। तालिबानको कब्जामा रहेको काबुल विमानस्थल नजिकै बिहिबार रातिसम्म श्रृङ्खलाबद्ध बम विस्फोट भएका थिए। उक्त विस्फोटमा परेर 4 अमेरिकी सेनासहित 40 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बिहिबार साँझदेखि हालसम्म 3 विस्फोट भइसकेका छन्। विस्फोटमा परेर 120 भन्दा बढी व्यक्ति घाइते भएका छन्। तालिबानको त्रासले अफगानिस्तान छाड्न विमानस्थलमा मानिसको भिड लागेका बेला यस्ता विस्फोट भएका हुन्। यसैबीच अफगानिस्तानको राजधानी काबुलस्थित अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भारतीय वायु सेनाको एक विशेष विमानलाई उड्न नदिएको खबर सार्वजनिक भएको छ। तालिबानको कब्जापछि असुरक्षित बनेका आफ्ना नागरिक लिन काबुलको हमिद कारजाई विमानस्थल पुगेको भारतीय वायु सेनाको विशेष विमानलाई त्यहाँबाट आउन नदिएको हो। पुनित सिंहको भनाई उद्धृत गर्दै दिएको रिपोर्टमा तालिबानले कम्तीमा 140 अफगान, सिख, हिन्दू र अन्य यात्रुलाई विमानस्थल जान रोकेका छन्। अध्यक्ष सिंहले काबुलबाट उनीहरूको उद्धार गर्न विदेश मन्त्रालय र भारतीय वायु सेनासँग समन्वय गरिरहेका छन्। यता खेलकुद समाचारमा ह्यारी केनलाई भित्र्याउन म्यान्चेस्टर सिटी असफल भयो, तर अब क्रिस्टियानो रोनाल्डोलाई भित्र्याउन आतुर भएको देखिन्छ, किनकि यही समयमा रोनाल्डोले युभेन्टस छाड्ने निर्णय लिएका छन्। यसैबीच साताको अन्तिम दिन शुक्रबार नेपाली बजारमा सुनको मूल्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबारको तुलनामा शुक्रबार छापावाला सुनको मूल्य तोलामा 500ले वृद्धि भएको हो। बिहिबार नेपाली बजारमा सुनको मूल्य 91,100 रुपैयाँ रहेकोमा आज मूल्य बढेर 91,600 कायम भई कारोबार भइरहेको महासंघले जनाएको छ। त्यस्तै शुक्रबार तेजाबी सुनको मूल्य 91,100 रहेको छ। महासंघका अनुसार शुक्रबार चाँदीको मूल्य 10 रुपैयाँ घटेको छ। बिहिबार प्रति तोला चाँदी 1210 रहेकोमा शुक्रबार घटी 1200 रुपैयाँ कायम भई कारोबार भइरहेको महासंघले जनाएको छ। अर्कोतिर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले पानी जहाज कम्पनी खोल्न आवश्यक नरहेको बताएका छन्। नयाँ दलले मान्यता पाएपछि बिहिबार आयोजित पहिलो पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले विकास निर्माणबारे पार्टीको धारणा सार्वजनिक गरेका हुन्। यता साताको अन्तिम दिन बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। मङ्गलबार र बुधबार लगातार उच्च अङ्कले घटेको नेप्से परिसूचक बिहिबार 17.57 अङ्कले बढेर 3094.01 अङ्कमा झरेको छ। कारोबार रकम पनि बुधबारको तुलनामा केही सुधार देखिएको छ। बुधबार 13 अर्ब पनि नपुगेकोमा बिहिबार 13 अर्ब 42 करोड रुपैयाँ पुगेको छ। यता भारतले नेपाललाई अक्सिजन प्लान्ट सहयोग गरेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि सहयोग गरिएको उक्त प्लान्ट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई हस्तान्तरण गरेका हुन्। यसैबीच प्रदेश 1का नवनियुक्त मुख्यमन्त्री भीम आचार्यले पदभार ग्रहण गरेका छन्। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीबाट शपथ ग्रहणपछि आचार्यले पदभार ग्रहण गरेका हुन्। बिहिबार प्रदेश 1 संसदीय दलको बैठकबाट सर्वसम्मत संसदीय दलको नेतामा चयन भएपछि आचार्यलाई प्रदेश प्रमुख अधिकारीले मुख्यमन्त्रीको शपथ ग्रहण गराएका थिए। मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता शेरधन राईको प्रस्तावमा आचार्य दलको नेता चयन भएपछि राईले राजीनामा बुझाएका हुन्। राईले राजीनामा बुझाए लगत्तै भीम आचार्य मुख्यमन्त्री नियुक्त भएका थिए। उता अमेरिका र बेलायतले अफगानिस्तानको काबुल विमानस्थलमा आक्रमण हुन सक्ने चेतावनी जारी राखेका छन्। काबुल विमानस्थल हुँदै बाहिरिनका लागि विमानस्थल बाहिर र भित्र हजारौं सर्वसाधारणले प्रतीक्षा गरिरहेका बेला दुवै देशले सुरक्षा खतराको चेतावनी जारी गरेका हुन्। विमानस्थलमा पुगिसकेकाहरूलाई पनि त्यहाँबाट फर्किन भनिएको छ। अमेरिकी विदेश विभागले जारी गरेको अलर्टमा विमानस्थलको पूर्वी र उत्तरी गेटमा प्रतीक्षा गरिरहेकाहरूलाई तुरन्त अफगानिस्तान छाड्न भनिएको छ। यसअघि बेलायतले पनि त्यस्तै प्रकारको अलर्ट जारी गर्दै मानिसलाई सुरक्षित स्थानमा जान र थप सूचनाको प्रतीक्षा गर्न भनेका थिए। यता ढुवानी भाडा समायोजन गर्नुपर्ने माग राख्दै नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले पेट्रोलियम पदार्थको ढुवानीमा अवरोध सिर्जना गरेका छन्। निगमले समय सुहाउँदो ढुवानी भाडा समायोजन नगरिएको भन्दै महासंघले मङ्गलबार र बुधबार इन्धन आपूर्ति गर्न आवश्यक पर्ने PDO समेत बहिष्कार गरेका छन्। यसले गर्दा ट्याङ्कर मार्फत हुने मट्टीतेल, पेट्रोल र डिजेलको आपूर्ति मङ्गलबारदेखि अवरुद्ध भएको छ।
यता प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले चाडपर्वका बेला अत्याधिक उपयोग हुने दैनिक उपभोग्य सामग्रीको अस्वाभाविक मूल्य वृद्धि, कालोबजारी तथा जनस्वास्थ्यलाई खेलवाड गर्ने र गुणस्तरहीन खाद्य सामग्री बिक्री वितरण गर्ने विरुद्ध कडा कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ।